नमस्ते नमस्ते सम्पूर्ण आदरणीय दर्शकहरूलाई, मलाई माया गरेर बस्नुभएका मेरा प्रिय फ्यानहरूलाई, फलोअर सम्पूर्णलाई नमस्ते। यहाँ अञ्जनाजीलाई पनि आरामै हुनुहुन्छ?
हजुर, आरामै।
नयाँ वर्ष 2081 सालले तपाईँको मन मस्तिष्क, तपाईँको परिवार, सन्तान सबैमा सुख छाओस् है।
Thank you,
काममा वृद्धि, सबै कुरा प्रगति होस्, उन्नति होस्, व्यापारमा फाइदा होस्, सबै कुराको जय होस्, काममा राम्रो होस्, जसमा आउनुहोस्, सुखै सुख भएर बितोस्, यो शुभकामना छ।
thank you, thank you.
हजुर
हजुरलाई पनि यो नेपाली नववर्ष 2081 को सम्पूर्ण देश र विदेशमा बस्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, इष्टमित्रहरू, परिवार, साथीभाइहरू सबैको नै सुख समृद्धि र एकदमै पिसफुल लाइफ होस् भन्न म चाहन्छु।
हजुर,
साथसाथै हामीहरू नेपाल र नेपालीहरू जहाँ पनि छरिएर बस्नुभएको छ, हामीले यो नववर्ष चाहिँ अब बच्चैदेखि नै मनाउँदै आएको कारणले गर्दाखेरि अब आज चाहिँ
मनाउँदै त्यही वर्ष अनुसार हाम्रो एज पनि बढ्दैछ।
एक्ज्याक्टली अनि हजुरसँग यसरी नेपालमा एउटा अलौकिक शक्ति भएको माताजीसँग भेट्न पाउँदाखेरि म धेरै नै खुसी छु है। अब 17-18 वर्ष भयो अस्ट्रेलिया आएको, अब मैले यसरी कहिले पनि यसरी भेट्ने मौका पाएको थिइनँ।
हेराउने ओर्ने कोही पनि गरेका थिएन।
मैले त हेराउनै परेन, उहाँले मलाई हेर्ने बित्तिकै फ्याट्ट भन्थ्यो होइन कतिवटा कुराहरू। तर that's really good to hear as well. Sometimes अब स्पिरिचुअल कुराहरू पनि लिँदाखेरि राम्रै हुन्छ जस्तो लाग्छ। अब त्यो आफूले कति कुरा लिने कति कुरा नलिने भन्ने त आफ्नो मान्यताको कुरा हो होइन। अब हजुरलाई 2081 साल, अब हजुर त एकदमै भविष्यवाणी गर्सिन्छ, कतिजनाले चाहिँ नि अब पत्याउँछन् होइन, कतिजनाले पत्याउँदैन होइन। It doesn't matter नि त, मान्छेको आफ्नो लिने सोच हो, लिने शक्ति हो होइन। यो राजनीतिक कुरा सम्मिश्रण नगरिकन 2081 साल चाहिँ नि कस्तो रहनेछ त नेपाल र नेपालीको लागि, हजुर त्यसरी मात्र भन्नु पर्यो।
हजुर, धन्यवाद छ यसको प्रश्नको लागि। र 2081 साल विक्रम सम्वत र नेपाल र नेपाली र नेपाली भाषी सम्पूर्णलाई फेरि पनि शुभकामना दिएँ। विदेशमा रहेका नेपाली मात्रै नभएर नेपालका कुना कञ्चरामा बस्नुभएका आमा बुवाहरू, हजुरबा हजुरआमाहरू, त्यहाँ मेरो देशका राजा रानी, सम्पूर्ण नेताहरू सबैको चाहिँ सद्बुद्धि सबैको आओस्। तर राजा राजपरिवारबाट सिक्नुहोस् यो सबै कुरो, संस्कारहरू के के सिक्नुपर्छ, आनी बानीहरू सबै राज परिवारबाट सिक्नुपर्ने जरुरी छ है। यो सम्पूर्णलाई मैले यो खुलासा नै गरिदिएँ। अब तपाईँले भन्नुभयो सम्पूर्ण नेपालीहरू र नेपालमा रहेका सम्पूर्ण आमा बुवा गरिब दुखीहरूको बारेमा पनि यो देशको बाणी गर्नु भनेको उहाँहरूलाई पनि केही थाहा पाउनु हो, यो बारेमा मलाई सोधिदिनु भयो। यसमा धार्मिक रूपमा पूर्ण रूपमा हिन्दू अधिराज्य देश हुन पर्यो भनेर आन्दोलन चर्किन्छ। 80 साल जस्तो गडबडी आउँछ कि आउँदैन भन्ने खालको छ। हुनसक्छ राजनीतिक रूपमा असन्तुष्टि बढेपछि आन्दोलन, चर्काचर्की, चक्काजाम, कुटाकुट, हिंसाहरू होइन, त्यो खालको छ। त्यसलाई कभर गर्न सेना र पुलिसहरू सख्त रूपमा नेपालमा अघि बढ्छन्। सेना पूर्ण रूपमा अगाडि सडकमै आउनेछ, सेनाले गस्ती गर्नुपर्छ, सैनिक शासन सत्ता आउनुपर्छ। 2081 सालमा यो देखाउँछ। त्यसपछि यो 72को सरी यो संविधान, यो गणतन्त्र, यो व्यवस्था नै उलटपुलट हुने खालका स्थिति 81 सालले पनि ल्याइदिन सक्छ, लगभग बढीमा 8 महिना यता। सुन्नुहोस् है कुरो। अब अहिले भएको तपाईँले क्वेसन सोध्नुभयो, अहिले भएको यो सरकार पनि लामो समय जाँदैन, छिटै कोल्याप्स हुँदैछ।
ओहो, त्यस्तो त्यस्तो कुरा चाहिँ नभनौँ महाराज।
यो बाणी हो, यो मेरो यो जानकारी हो सबैलाई। तपाईँले प्रश्न गर्नुभयो, तपाईँ यहाँ हुनुहुन्छ, आत्तिनु पर्दैन, उहीँ भए पनि आत्तिनु पर्दैन। र प्रचण्ड प्रधानमन्त्रीलाई अप्ठ्यारा बाधा अवरोधहरू अब आइपर्नेछन्। यो सरकार जस्तो अरू यो अहिले जो गठबन्धन छ यो टुट्छ र काङ्ग्रेस र एमालेको यो पहिल्यै भनेको छु सम्भावना छ, भए पनि लामो जाँदैन। फेरि फेरि त्यहाँ अर्को उब्रिन थाल्छ बुरुक बुरुक। तपाईँको 2071 सालमा कुर्सी हानाहान भएको थियो संसदमा, त्यो स्थिति पनि 81 सालले ल्याइदिन सक्छ। कुर्सी हानाहान, तोडफोडहरू, सांसदहरू नै त्यो बाँदर जस्तो स्थितिमा आउन सक्छन् है। त्यो स्थितिले ल्याइदिन्छ, उनीहरूलाई कलह गराइदिन्छ, उनीहरूको मनसपटलमा नकारात्मक चिजहरू ऊर्जा ल्याइदिनेछ। यो कुरो तपाईँ अप्ठ्यारो मान्नै पर्दैन। किन डराउनुहुन्छ? कसको के खाइदिएको छ? हामीले भ्रष्टाचार गरेको छ, लुट्या छ, हामीले तलमाथि गरेको छ, देखेको कुरो जानकारी दिएको हो। अनि हेर्नुहोस्, अन्धकारमय छ, उज्यालो छैन। उज्यालो हुने सुन पसललाई सुनको भाउ बढ्ने होला, चाँदी त्यो बढेरै जानेछ।
तपाईँको दुध वृद्धि हुन्छ, गाईबस्तुहरू जनावरहरूको मूल्य वृद्धि हुन्छ, जग्गाको प्रगति प्लटिङ गर्नेहरूलाई जग्गाको भाउ बढेर जानेछ नेपालमा 2081 साल। अब पानीको पनि सतह केही पानीको पनि वृद्धि हुनसक्छ, तर 80 साल जस्तो क्षति ठुलो चाहिँ नहोला, तर प्राकृतिक प्रकोप चाहिँ पूर्ण रूपमा देखिन्छ 80 भन्दा धेरै नै। भनेपछि अब सबैतिर पर्ने भयो। म त्यो भूगर्भविद पानीविज्ञ म त्यो होइन, त्यो उहाँलाई सोध्नुहोस् न, मैले देखेको कुरा भाइब्स अनुसार बताइदिएको हो। मेरो छाया अगाडि किताबमा पढे लेखे जसरी सर आएको छ बताउँदैछु। देशका जनताका लागि शान्ति नेताबाट हुँदैन, राजा नआइकन मुलुक शान्ति हुँदैन, यही मेरो बाणी छ। अब राजा ज्ञानेन्द्र 3 चोटि राजा बनिबक्सिनुहुन्छ, 2 चोटि भइसकिबक्सिनु भयो, अब फेरि एकचोटि देखियो। अचम्मको कला र शक्ति राजा ज्ञानेन्द्रमा छ। र राजालाई ढोग्ने माओवादी 81 सालमा है अचम्म छ, माओवादीका शीर्ष नेताहरूले राजालाई भेट्ने छन्। ल 81 सालमै, यो मेरो बाणी हो, यो खुलासा गरेर मेरो च्यालेन्ज छ तपाईँसँग, मेरो च्यालेन्ज छ, म तपाईँलाई भन्छु है, जानकारी दिन्छु, भेट्ने छन् शीर्ष नेताहरूले।
हस् हस् हस्,
ल हेर्नु, सल्लाह गरेछन्, जिउ जिउकार जय जयकार भन्ने छन्, राजालाई फुलमाला नै लिएर सवार जानेछन्। तर राजाले भेट दिने नदिने, राजामा इच्छा जाहेर हुने नहुने त्यो कुरा त समयले बताउनेछ। अब परिस्थिति नाम चलेका नेता जेल जाने छन् 81 सालमा, हेर्नुहोस् 80 साल जस्तै होइन, यो त बाँडी हो, कोही आत्तिनु पर्दैन।
त्यस्तो त्यस्तो नभन्नु,
दुई चारजनाको त पद पनि खुस्किन सक्छ, नराम्रो खालको आरोप प्रत्यारोपमा परेर खरानी नै हुन सक्छ। यो स्थिति 81 सालले गरायो गरायो, बुढा नेताहरू भो अब मलाई प्रधानमन्त्री हुनु छैन, मन्त्री नै भयो भाइ, छोडिदियो केटा, मैले राजनीति छोडेँ भनेर त्यस्तो खालको दिन आउनेछ। विश्राम लिनेछन्, घुमफिरमा लाग्ने छन् बुढा।
राम्रो राम्रो कुरा के भन्छ
होइन होइन, राम्रो कुरो त छँदै छैन त यहाँ, राम्रो त पोजिटिभ थिङ्किङ राख्ने सबैले। अब मैले एकछिन, मैले राम्रै भनेर त भोलिको दिनमा जे छ भने त्यही भन्नु पऱ्यो नि।
अब होइन होइन,
अनि पूर्व दिशा, देशको पूर्व क्षेत्रमा पनि केही चोरी चकौटीहरू बढ्नेछ, बलात्कारका मुद्दाहरू बढेर जानेछन्। पश्चिमतिर पनि क्षति हुनेछ, दक्षिणलाई ठिकै हुनेछ, उत्तरतिर पनि ठिकै ठिकै हो। पूर्व र पश्चिममा ठुलो क्षति देशले बेहोर्नुपर्छ, देश नेपालले। पहाडी तराईभन्दा पनि बढी पहाडी मुलुकहरूमा अस्तव्यस्त स्थिति आउनेछ। अब तपाईँको चिसो बढेर जानेछ, चिसो भयो भने चिसोको प्रभाव बढ्छ, चिसोको कारण मान्छेहरू मर्छ। अब तपाईँको तातो हिटिङ भयो भने हिटिङ तातो गर्मीले पनि मर्ने खालको रोगहरू त्यस्तो आउनेछ नेपालमा 2081 सालमा। सजगता अपनाउनुहोस्, गर्मी छ, अब नुहाउन जानु होला, पौडी खेल्न जानु होला, बगाएर लिएर जाला, त्यो पनि छ।
ल
मर्ने कसरी हो? त्यसरी हो नि त। पानी छर्केर मर्ने छ है भन्यो भने कसरी पानी छर्किन्छ, मलाई नचाहिँदो कुरो भन्यो भने पानी पिएर उठेर पिउनु होला। स्विमिङ जाँदा पानी पस्ला, नाकबाट पस्ला, आँखाबाट, कान, अरू मुखबाट सर्के छैन र। मासु सर्केर मान्छे मऱ्यो, दुध सर्केर मान्छे मऱ्यो, भात सर्केर मान्छे मरेको छ। अनि त्यहाँबाट मर्नुलाई के बेर छ त? जे लेखेको हो त्यही त। कपाल अड्किएर मान्छे मरेछ। मर्नु त के के लेखेको छ, जसरी लेखेको हो, जन्मिँदै आएको कर्म हो यो। त्यसले गर्दाखेरि तपाईँले त्यसमा भन्नुभयो राजा राजपरिवारको लागि बहुत बहुत राम्रो छ, मैले देखेँ। अब माता पिता गुरुहरू, अस्ति कसले मलाई प्रश्न सोध्दै थियो हिजो, गुरुहरूको 80 सालमा बदनाम हुन्छ भन्ने थियो, बदनाम भयो गुरुहरू, म त अब खासै इन्ट्रेस्ट आएन, र पनि नाम चलेका गुरुहरूमा चरित्रमाथि अलिकति भयो। 81मा पनि गुरुहरूमाथि चरित्रमा दाग हुन्छ। अब माताहरू नै भनेर नाम चलेका माताहरू प्रवचन भन्ने गुरु माताहरूको पनि बदनाम हुनसक्छ।
हस् ल
2081 साल राम्रो छैन र समय र परिस्थितिमा अन्धकारमय छ।
हस्,
मङ्गल र शनिका कुराहरू आएका छन्, त्यो ज्योतिषले भन्ने कुरा अनुसार पात्रोमै लेखिएको छ के हो, मङ्गल शनि राजाका कुराहरू आएका छन्। मङ्गल शनि एक ठाउँमा बस्न सक्दैनन् र राजा पनि त्यहाँ मिल्न सक्ने, घोलमिल हुन सक्ने ग्रह होइन। त्यस कारणले अब राजा भन्दै गर्दा यता राजाको कुरा आउला, ज्योतिषी भाषा मलाई आउँदैन। अब शनिबारको दिनबाट सुरु भयो यो साल चाहिँ धेरैवटा शनिबार धेरैवटा मङ्गलबारबाट महिना सुरु छ। जम्मा सोमबार र बिहिबार दुईवटा महिना मात्रै होला, दुईवटा मात्रै सोमबार र बिहिबारको भनेपछि यसले छेद विच्छेद त गराउँछ नै, आत्तिनु पर्दैन।
ए हो र, ओके,
ठुल्ठुला घर बनाउने, खोलामा जग्गा किन्ने, भिरमा जग्गा किन्ने यो नगर्नु होला। पाइयो जग्गा सस्तो भयो, सविता माताले जग्गाको वृद्धि हुन्छ भनेकी थिइन्, किन्यो लौ चिठ्याइ पऱ्यो भनेर मक्ख पर्ने काम नगर्नु होला, फेरि अप्ठ्यारो स्थिति यहाँ आइलाग्छ। अब अपार्टमेन्ट किन्यो, कहाँ विदेशको जस्तो अपार्टमेन्ट हुन्छ र?
लो अब नमस्ते
अनि होइन पख्नु, बसिराख्नु न, होइन ए जाँदा हुन्छ, जाँदा यता जा।
यो भिडियो बनाउने फेसबुक
अनि त्यहाँबाट अब हेर्नुहोस् है के छ, एकछिन एकछिन, युट्युबमा राख्ने भिडियो हो यो, फेरि थोरै राखेर हुँदैन।
अब पुग्यो। लो
अनि अब तपाईँले अपार्टमेन्टमा बस्नु होला, भूकम्प गएर लडेर मरिएला। अब मेरै छेउ वरपर त्यो अपार्टमेन्ट 72को भूकम्प त्यो त्यसै बन्द खुला छ। बिजनेस लगानी विचार गर्नु होला। अब विदेशको जस्तो होइन नि त, विदेशमा पो सानसाना घर हुन्छन् ठुल्ठुला, अब कतै पो सहर सिटीमा हुन्छ त सबले ठुलो घर बनाउन थाले भाडाको लोभले होइन।
अर्कोसँग कुरा गर्नु।
अनि चोरी बढ्छ 2081 साल।
ल अब दर्शकहरू
घर घरमा तपाईँले ख्याल गर्नुहोला, सजगता अपनाउनु होला। विवाह गर्नलाई पख्नु, विवाह गर्नलाई बहुत राम्रो छ। बच्चा पाउनलाई 2081 साल राम्रो छ। विदेश यात्रा गर्नुको लागि 2081 साल राम्रो छ। अब तपाईँले नयाँ काम नयाँ थालनी के के गर्नुहुन्छ त्यसको लागि पनि बहुत बहुतै राम्रो छ। अब हेर्नुहोस् है साथीहरू, होइन त्यसले गर्दाखेरि तपाईँलाई म के भन्न खोज्दैछु भने देश र विदेशबाट आउनुभएका आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने नयाँ नयाँ काम गर्ने, प्रगति उन्नतिलाई नयाँ साल बहुत राम्रो, घर बनाउने, जग्गा किन्ने, उन्नति सबै थोकको राम्रो छ।
म मेरो फेसबुकमा राख्छु कि त्यही भएर ठिक छ, फेसबुकमा राख्छु कि बोलाउँछु।
यो कुरामा कुनै चिन्तै छैन तपाईँलाई पख्नु, यो कुरामा तपाईँले मनन गरिदिनु होला। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै म माता सविता आचार्य यो युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त नमस्ते।
नमस्ते।